आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ एसपी नेपाल युट्युब च्यानल। दर्शकवृन्द, तपाईँहरू माझमा आज मैले एउटा भिडियो लिएर उपस्थित भएको छु। कृपया तपाईँलाई कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै एसपी नेपाल युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला।
नयाँ नयाँ भिडियो हेर्नको लागि एसपी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै सँगै आउने बेलको चिन्हलाई पनि दबाइदिनु होला।
सत्तारूढ नेकपा कम्युनिस्ट पार्टी नेकपाका जनप्रतिनिधिहरूले अवैधानिक रूपमा राज्यको सम्पत्तिमा बमलुट मचाएका समाचारहरू धमाधम आउन थालेका छन्। नेपाली काङ्ग्रेस भन्दा पनि नेकपाका जनप्रतिनिधिहरू सरकारी पैसा मनपरे व्यक्तिगत खर्च गर्ने विषयमा अगाडि देखिएका छन्। सरकारी सम्पत्ति र पैसा दुरुपयोग गर्नेमा पूर्व एमाले र माओवादीहरू अगाडि छन्। ताप्लेजुङ जिल्लाको फुङलिङ नगरपालिकाका उपमेयर बमबहादुर भट्टराईले आफ्नै पत्नीलाई भान्सेमा नियुक्त गरेर अवैध रूपमा नगरपालिकाको पैसा बुझ्दै आएको खुलासा भएको छ। पत्नीको नाममा अवैध रूपमा बुझ्दै आएको तलबका बारेमा समाचार बाहिर आएपछि उपमेयर भट्टराईले रकम फिर्ता गरेका छन्। उपमेयर भट्टराईले साउन 1 गतेदेखि श्रीमती बालकुमारी कार्की भट्टराईलाई भान्से नियुक्त गरेर लिएको मासिक 15,590 रुपियाँका दरले 96,000 रुपियाँ फिर्ता गरेका छन्। उपमेयर भट्टराईले मंगलबार आफ्नै कार्यकक्षमा पत्रकार सम्मेलन गरी आफूबाट गल्ती भएको स्वीकार गरे। उनले श्रीमतीले बुझेको 96,000 नगरपालिकाको सञ्चित कोष खातामा जम्मा गरेको बताएका छन्। एमाले पृष्ठभूमि भएका मेयर छत्रपति प्याकुरेलले पनि नगरपालिकाको सरकारी पैसा दुरुपयोग गर्नेमा अग्रपन्थीमा देखिएका छन्। मेयर प्याकुरेलले स्थानीय कुमार महाजनलाई नियम विपरीत सल्लाहकार नियुक्त गरेका छन्। महाजनलाई गत आर्थिक वर्षमा मात्रै 3 लाख भुक्तानी दिएका छन्। यति मात्रै कहाँ हो र, मेयर प्याकुरेलले आफ्नो निजी घर मर्मतमा सरकारी कोषको 9 लाख खर्च गरेका खुलासा भएको छ। प्याकुरेलले साली मथुराम श्रेष्ठलाई कार्यालय सहयोगीका रूपमा नियुक्त गरेर घरमा भान्से बनाएका छन्। मेयर प्याकुरेलले सालीको छोरालाई सहयोगीको रूपमा नियुक्त दिलाएका छन्। उनी इटहरीमा बस्छन्। आफ्नै पार्टी निकटको अनेरा सेवीले मेयर प्याकुरेललाई ज्ञापन पत्र बुझाएर अनियमितताबारे यथार्थ सार्वजनिक गर्न 24 घण्टे अल्टिमेटम दिएको छ। फुङलिङका पदाधिकारी तथा कर्मचारीले प्रदेश कानुनले तोकेको भन्दा धेरै रकम लिने गरेको खुलासा पनि भएको छ। उनीहरूले बैठक, यातायात र भ्रमण खर्चका नाममा 15 लाख बढी रकम सिद्ध्याएका छन्। फर्जी अनुगमनका नाममा बल भरपाई बनाएर रकम लिएको छ। उपभोक्ता समिति मार्फत 15 लाखको होम पाइप खरिद गरेको बिल पेश गरिएको छ। प्रतिनिधिले पनि होम पाइप किनेर बिछ्याइएको कार्य सम्पन्न प्रतिवेदन दिएको छ। त्यो पाइप कुन स्थानमा कसले प्रयोग गरेको भनी खोज्दा भेटिएको छैन। ताप्लेजुङ जिल्ला नेकपा सांसद एवं नेता योगेश भट्टराईको जिल्ला पर्छ। भट्टराई ताप्लेजुङबाट जनप्रतिनिधि सभामा विजयी भएका थिए। नेकपा सांसद एवं नेता भट्टराईको जिल्लामा यति ठूलो काण्ड आफ्नै पार्टीका मेयर उपमेयरबाट भएपछि अब के गर्छन्? सुशासनका नारा लगाउने भट्टराईले मेयर प्याकुरेल र उपमेयर भट्टराईलाई कस्तो कारबाही गर्ने वा डराउने हुन्, ताप्लेजुङका जनताले हेरिरहेका छन्। यो समाचार रिपब्लिका दैनिकबाट लिएका हौं। तपाईलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला।